विशेष गरी आज न्यू दिल्ली देशको क्यापिटल अनि बीजेपीको हेडक्वार्टर दीनदयाल उपाध्याय मार्गको अगाडि हामीले 4.5 घन्टासम्म यो हाइवे ब्लक गरेर हामीले पूर्ण डेमोक्रेटिक प्रोसेसमा हामीले हाम्रो प्रदर्शन गर्यौँ। किन भन्दाखेरि चाहिँ 2009मा पनि हामीले बीजेपीलाई समर्थन गरेको थियौँ, 2014मा पनि अहिले हाम्रो एमपी बीजेपीको आशुतोष अहलुवालिया हुनुहुन्छ। अनि बीजेपी हेडक्वार्टरमा आएर किन हामीले यो प्रदर्शन गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले पार्लियामेन्ट्री स्टेटमा गर्दाखेरि, पार्लियामेन्ट अगाडि गर्दाखेरि केही हाम्रो सुनाइ भएन। अल्टिमेटली सरकार आज देशमा बीजेपीको छ, बीजेपीकोले धेरै आश्वासनहरू पनि यो देशमा गोर्खाहरूको लागि दिएको छ, तर उनीहरूको कार्यकाल समाप्त हुनु लागिसक्दाखेरि पनि एकैपल्ट पनि गोर्खाहरूको समस्याको बारेमा उनीहरूले चर्चा परिचर्चा संसदभित्र भएको छैन। हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भनेदेखि कमसेकम हामीलाई ट्राइपार्टाइट मिटिङको लागि बीजेपी सरकारले एरेन्ज गरेको हुनुपर्छ। जसरी आसामको बोडोल्यान्डको लागि ट्राइपार्टाइट मिटिङ लास्ट मन्थमा सम्पन्न भयो गृहमन्त्रीको सभापतित्वमा, हाम्रो लागि चाहिँ किन 105 दिन पहाड बन्द हुँदा 13 जना हामी जस्तो युवाहरू मर्दाखेरि बीजेपीको गृहमन्त्री माननीय राजनाथ सिंहज्यूले हामीलाई अपिल गर्नुभएको थियो अनि उहाँलाई हामीले सम्मानको साथ हामीले स्ट्राइक पनि विथड्र गरेको थियौँ, एजिटेसन बन्द गरेको थियौँ हामीले। किन भनेको थियो उहाँले, तिमीहरू स्ट्राइक विथड्र गर, एजिटेसन बन्द गर, यो भाइलेन्सले तिमीहरूको माग पुरी हुँदैन, तिमीहरूको माग भनेको डेमोक्रेटिक प्रोसेसमा काम गर्नुपर्छ र ट्राइपार्टाइट मिटिङ म तिमीलाई एरेन्ज गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। तर हालैमा बोडोल्यान्डको ट्राइपार्टाइट मिटिङ भइसक्दा पनि हामी गोर्खाहरूको अहिलेसम्म ट्राइपार्टाइटको केही कुरै पनि चलेको छैन। अनि हाम्रो जग्गामा अहिले जुन प्रकारले हामी गोर्खाहरूको डेमोक्रेसी हक र अधिकारदेखि वञ्चित गरेर डोमिनेट गरेर बङ्गाल सरकारले राखेको छ, त्यसको न्याय कसले दिने? त्यही न्याय माग्नको निम्ति आज हामी यहाँ आएको थियौँ र हामीले बीजेपी अफिसको हेड क्वार्टरमा 4.5 घन्टासम्म यहाँ धरना प्रदर्शन गऱ्यौँ र अहिले यो धरना प्रदर्शन हामी यहीँ खतम गरेर भोलि फेरि हामी अर्को ठाउँमा गर्नेछौँ।